रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। मलाई यो टोफु बनाउने तरिका चाहिँ थाहा छैन, त्यही भएर अघिमा ल्याइदिनु भएको ग्योजा यो। Hello everyone and namaste, welcome and welcome back to another brand new vlog। अनि आज पनि मेरो भ्लग स्टार्ट भइसकेको छ छुट्टीको दिन आएको भएर। अनि आज पनि मेरो त्यस्तो खासै कुनै पनि वाउवाला काम त हुँदैन, घरमै के के गर्छु तपाईँहरूलाई देखाउँछु। आजको दिन चाहिँ यस्तो दामी छ नि, यस्तो दामी घाम लागेको छ। तर अस्ति चाहिँ मेरो र कमलाको छुट्टी भएको दिनमा चाहिँ घाम चाहिँ हल्का फुल्का लागेको थियो, हामीलाई त उडाउलै जस्तो अब के यस्तो धक्का दिइरहेको थियो नि त। तर आज बाहिर नजाने दिनमा चाहिँ कस्तो शान्त, कति राम्रो, कति रमाइलो दिन छ। के गर्नु, भाग्यमानीको भूत कमारो, नभाग्यमानीको चाहिँ के कमारो। हाम्रो चाहिँ आज म चाहिँ कहीँ जाँदिनँ, सायद रमिता र मेरो छुट्टी छ, ऊ चाहिँ सायद जान्छ होला आज इयोन। म चाहिँ जाँदिनँ, मलाई खासै जानु मन छैन, मेरो एकदम तबियत खराब छ अरे के। सो आजको दिन के कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउने नै छु, इन्जोय गर्नुहोला र मलाई साथ र सपोर्ट पनि दिनुहोला, लाइक कमेन्ट गर्न नबिर्सिनु होला र सब्सक्राइब चाहिँ मेन की है, सब्सक्राइब चाहिँ गर्नुहोला भन्दै रिक्वेस्ट अब गर्नै पर्छ भन्ने त छैन, एउटा हेल्प एउटा रिक्वेस्ट चाहिँ मानिदिनु होला है यदि तपाईँहरू सामु यो भिडियो आएको छ भने। ल अब चाहिँ म चाहिँ तातो तातो कफी अनि ब्रेड र अन्डा खान लागेको। अलिकति जले यार यहाँ हेर्नुहोस् त, त्यही पनि ठिक छ। I love bread and अन्डा, मेरो चाहिँ अल टाइम फेभरेटै हो। जहिले पनि छुट्टीको दिनमा यही नै खाइरहेको हुन्छु किनभने मेरो एकदमै फेभरेट हो। सो खाएँ ल। सो मैले चाहिँ खाजा पनि खाइसकेँ अनि तर अहिले चाहिँ दिउँसोको 1:30 बजिरहेको छ है। म आज लास्टै ढिला उठेको नि त, मलाई एकदम निन्द्रै पुगेको थिएन कि, थुप्रै दिन भएको थियो। अनि आज चाहिँ मस्त सुतेर पुरा निन्द्रा पुरा गरेँ। अनि मैले चाहिँ एउटा कुरा सेयर गर्न लागिरहेको छु तपाईँहरूलाई। ध्यान यो चाहिँ मेन्स्ट्रुअल कप हो। I am using this menstrual cup for the very first time के, रियुजेबल मेन्स्ट्रुअल कप। अनि यो चाहिँ पिरियड भएको बेलामा एउटा कप हुँदो रहेछ, त्यो पनि म तपाईँहरूलाई अहिले देखाउँछु। यस्तो डब्बामा छ। I am so excited, मैले अहिलेसम्म युज गरेको छैन, हेरौँ कस्तो हुन्छ है। थम्बनेल है। सो यो मेन्स्ट्रुअल कप चाहिँ एकदमै सफ्ट सिलिकनबाट बनेको हुँदो रहेछ। अनि यसलाई युज गर्ने चाहिँ यो चाहिँ स्मल साइजमा रहेछ है, एस लेखेको चाहिँ स्मल साइजमा रहेछ। मैले पनि अहिलेसम्म युज गरेको छैन, कस्तो हुन्छ थाहा छैन, तर मेरो रुममेट साथीहरूले चाहिँ युज गरेको छ अनि उनीहरूलाई एकदम राम्रो लाग्यो। यो एक्चुअली मैले लिएर आएको होइन, नेपालबाट कमलाले लिएर आएको रहेछ मेरो साथीले। अनि उसलाई झ्याउ लागेर अनि मलाई दिएको, दुईवटा ल्याएको थियो अरे, एउटा उसले युज गर्यो, एउटा मलाई दिएको थियो। अनि यसलाई चाहिँ यस्तो गरेर पुरा यस्तरी बेन्ड गरेर यो यस्तो गरेर भित्र इन्सर्ट गर्ने हो अरे होइन। अनि यो भित्र गएपछि यस्तो आफै फुलिन्छ। अनि 8 आवर्ससम्म, मतलब 15 मिलिलिटरसम्म भरेपछि चाहिँ 8 आवर्ससम्म भनौँ न, अनि युज गर्न मिल्छ। अनि यसलाई यो चाहिँ यस्तो हुन्छ नि, यसलाई स्वाट्ट तान्ने, फुत्त फाल्ने, खल्ला पखाल्ने, अनि फेरि युज गर्न मिल्छ अरे है। मैले पनि फर्स्ट टाइम युज गर्न लागेको, मलाई पनि थाहा छैन। अहिले मेरो आज यहाँ 15 मिलिलिटर लेखेको छ क्या, 15 मिलिलिटर यति यति भरेपछि निकाल्नु मिल्छ, मतलब 8 घन्टासम्म यो राख्न मिल्यो। प्याडभन्दा पनि यो राम्रो हुन्छ अरे भन्ने सुनेर मैले पनि अब फर्स्ट टाइम ट्राई गर्दैछु, हेरौँ कस्तो हुन्छ। अनि मैले युज गरिसकेपछि यदि कसैले मलाई कमेन्ट गर्नुभयो भने म बताउने छु है त कस्तो हुन्छ भनेर। हुन त अहिले प्राय मान्छेहरूले युज गरिरहेकै चिज हो, प्रायलाई थाहा नै छ, तर कतिपय टिनेजको बहिनीहरूलाई थाहा नभएको हुनाले म आफै पनि त यत्रो यो एज भइसक्यो नि त, तैपनि मैले अहिलेसम्म युज गरेको छैन। कतिजनालाई थाहा पनि छैन, कतिजनाले चाहिँ युज गर्नु भइरह होला। सो थाहा नहुनेहरूको लागि है मैले यो भिडियो बनाएको चाहिँ। थाहा हुनेहरूले यो भिडियो एकदमै स्किप गर्दा पनि हुन्छ, धेरै जान्ने नपल्टी भन्ने त्यस्तो सोच हुन्छ भने, तर कसैलाई त थाहा हुँदैन। आफूलाई थाहा भएको इन्फर्मेसनहरू दिन लेनदेन गर्न राम्रो हो। मैले पनि प्रायः कति भिडियोहरू हेरेको हो, नेपालमा आउँदाखेरि हेरेको थिएँ, तर मैले आँट चाहिँ गरेको थिइनँ। तर अब मेरो हातमा परिसकेपछि अब मैले पनि यसो ट्राई गरौँ न त भनेर। सो आज चाहिँ मेरो छुट्टीको दिन, हिजो ड्युटीमा चाहिँ मैले नलगाउने, फेरि फर्स्ट टाइम युज गर्दैछु। मलाई फर्स्ट टाइममा एकदम ह्याट्रिक भयो भने त के गर्नु होइन, गाह्रो हुन्छ भनेर। अनि मैले चाहिँ आज मेरो छुट्टीको दिनमा चाहिँ घरमै लगाउँछु, कस्तो फिल हुन्छ भनेर। सो म चाहिँ उठेँ अनि ब्रेड र के अरे अन्डा अनि त्यसपछि कफी खाएँ। अनि अब नुहाउँछु। मैले अस्ति हेयर मास्क पनि लिएर आएको छु क्या, अस्तिको भिडियोमा मैले देखाएको छु। हो, त्यो हेयर मास्क पनि लगाएर मजाले ओफुरो बस्ने प्लानमा छु क्या। ओफुरो भनेको चाहिँ जापानिजहरू पुरा त्यो तातो पानी बाथटबमा भरेर मजाले एकछिन बस्ने, त्यस्तो गऱ्यो भने शरीरको लागि एकदमै राम्रो हुन्छ अरे। मैले पनि यहीँ आएर फर्स्ट टाइम बस्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो हल्लिएको जस्तो भएर पुरा भूकम्प आउँदाखेरि हल्लिन्छ नि त्यस्तै फिल भएको थियो। अहिले चाहिँ अलिअलि बानी पर्न थालेको छ। म पनि कहिलेकाहीँ हप्तामा एकचोटि त्यस्तै बस्ने गरेको छु। त्यो आज चाहिँ छुट्टी भएको भएर मजाले हेयर मास्क लगाउँछु अनि ओफुरो बस्छु अनि यो मेन्स्ट्रुअल कप पनि ट्राई गर्छु है त। सो यही हो मैले चाहिँ सेयर गर्न चाहेको कुरा। तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लागिरहेको छ कृपया लाइक चाहिँ गर्नु, कमेन्ट पनि छोड्नु ल, मिठो कमेन्ट छोडिदिनु ल। रिक्वेस्ट प्लिज रिक्वेस्ट भन्थ्यो नि त्यो तारक मेहताका उल्टा चस्मामा दयाले जस्तो, त्यही रिक्वेस्ट। सो गाइज, म चाहिँ नुहाएर आएर सबै काम भ्याइ पनि सकेको छु, मतलब आफ्नो आफ्नो काम यतातिर दल्ने, कपाल सुकाउने सबै काम चाहिँ भ्याएँ। मैले युज पनि गरेँ। मलाई चाहिँ फर्स्ट टाइम युज गरेको, तर त्यस्तो विधि गाह्रो चाहिँ फिल भएन है, मलाई गाह्रो फिल भएको छैन। त्यही अलिकति लिकेज हुने हो कि भन्ने चाहिँ डर चाहिँ लाग्यो, तर त्यो राखेर अप्ठ्यारो चाहिँ फिल भएको छैन मलाई, एकदमै कम्फर्टेबलै भइरहेको छ। तर मैले एक दुईचोटि चेक पनि गरेँ, लिकेज पनि भएको छैन। सो एकदमै राम्रो प्रडक्ट रहेछ, एकदमै इजी पिजी भइरहेको छ मेरो लागि चाहिँ। कसैले ट्राई गर्नुभएको छ भने प्लिज ट्राई गर्नुहोला। अब आज फर्स्ट दिन हो, आजै त मैले सबै रिभ्यू त दिन नमिल्ला, किनभने कस्तो कपाल आएको हो अनुहारमा। आजै रिभ्यू त पुरै दिन नसकुला, तर मलाई एकदमै सही लाग्यो, सही प्रडक्ट हो यो चाहिँ, एकदमै थम्स अप दिएँ मैले चाहिँ। सो भर्खरै मासाई सान आउनुभएको थियो क्या, उहाँको पनि आज छुट्टी रहेछ। अनि उहाँले चाहिँ जापानिज मोमो जस्तै नै हो, त्यसलाई ग्योजा भन्दो रहेछ, ग्योजा लिएर आउनुभएको थियो। उहाँले चाहिँ घरमै बनाउनु भएको अरे, उहाँले छुट्टीको दिनमा बनाउँछु भन्नुभएको थियो। आज नै रहेछ उहाँको छुट्टी, मलाई पनि थाहा थिएन, उहाँलाई पनि मेरो छुट्टी भनेर थाहा थिएन। रमिताको चाहिँ छुट्टी छ भनेर थाहा रहेछ, अनि रमितालाई फोन गरेर अनि दिन आउनुभएको थियो। अनि हो पूजाको पनि आज छुट्टी हो भन्दै हुनुहुन्थ्यो क्या। सो अब चाहिँ हामी दुईजना मिलेर ग्योजा खानेवालामा छौँ। सो किप वाचिङ है गाइज, भिडियो छोडेर चाहिँ नजानु होला। अघि ल्याइदिनु भएको ग्योजा, यो चाहिँ हाम्रो नेपाली मोमो हिजो खाएको थियो, बढी भएर राखेको।
कस्तो रहेछ है खाने?
अनि यो ग्योजासँग चाहिँ सस रहेछ, यो चाहिँ खारै छ भन्थ्यो, कतिको खारै छ थाहा छैन।
मिठो हुँदो रहेछ। मिठै हुँदो रहेछ।
यो चाहिँ जुस, यो पनि हाल न। यो चाहिँ पिरो खरै पहिला सुरु चाख्नु पऱ्यो, कतिको पिरो। पिरो पिरो खालको चिल्ली ओइल रहेछ क्या यो। यो डब्बा चाहिँ राख्न मन लाग्यो, कति राम्रो क्या, सानो क्युट, के राख्ने होला यसमा।
पानी खाने एक घुड्का नि।
मैले आज उस्मान
ल अब चाहिँ खाएँ ल।
को को
इत्तादाकिमासु गर्छ होइन। तिम्रोमा थिएन?
थिएन नि, सबै तपाईँले हाल्नु।
ला कसम म त छ भनेर।
आज तिनटैको काम होइन?
होइन, मेरो र दिदीको छुट्टी, साथी अर्को कमलाको मात्र काम हो कि।
म त तिम्रोमा छ भनेर नदिकन सट्टै हालिदिएको कसम हो।
अनि मेरो चाहिँ हिजो अस्ति थियो, दिदी र उसको हिजो अस्ति छुट्टी थियो कि, अनि दुईजनाको चाहिँ छुट्टी आज।
हेर्दै नहेरिरह। म टोफु बनाउँछु, कस्तो हुन्छ थाहा छैन।
अनि गरेको त अस्ति झार्को त्यो केटीले काटिरहेको
अनि ब्रोकली बनाउँछु। यो टोफुलाई चाहिँ छुट्टै फ्राई गर्छु।
मजाले।
मलाई यो टोफु बनाउने तरिका चाहिँ थाहा छैन, त्यही भएर मैले चाहिँ यसलाई यस्तो पनिरलाई यसै गरेर पिस पिस पारेर अनि हल्का मरमसला दलेर एकछिन राखेर अनि फ्राई मात्रै गरेर खान लगाएको, कस्तो हुन्छ ट्राई गरौँ भनेर। Let's see कस्तो हुन्छ। आज चाहिँ मैले यहाँ के ल्याएको छु, के टाँसेको छु, मेरो देशको झन्डा, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। मेरो देश बोकेर ल्याएको हो, मेरो देश कस्तो राम्रो देखेर। आशा हेर है, तिमीले यो भिडियो हेर्दैछौ भने तिमीले लगाइदिएको झन्डा चाहिँ मैले लगाएको छु। तिमीले भनेको थियौ नि मैले दिएको झन्डा किन टाँसेनौ भनेर, आज टाँसेँ ल। अब चाहिँ म खाना खान लागेको, इत्तादाकिमासु। सो गाइज, मैले चाहिँ खाना पनि खाइसकेँ। अनि खाना खाइसकेपछि मेरो डेलीको रातको रुटिन चाहिँ यही नै हुन्छ, ब्रस गर्ने, मुखसुख धुने, अनि आफ्नो यो स्किन केयरहरूको, यो त लाउँदिनँ, यो स्किन केयरको प्रडक्टहरू लगाउने यताउति। अनि आज चाहिँ मेरो पिरियड भएर कस्तो तातो भएको कि, यो राखेको छु नि त, पेट दुख्यो भनेर हल्का दुखेको छ, त्यस्तो विधि त होइन। अनि यो राखेपछि कस्तो आनन्द आउँछ, अनि तर कति धेरै तातो के, त्यही भएर यस्तै राखेको। अनि यही नै हुन्छ मेरो नाइट टाइम रुटिन चाहिँ प्रायः जसो। अनि स्किन केयर गर्छु, एकछिन मोबाइल हेरेर सुत्ने, तर म ढिला सुत्छु है, त्यो चाहिँ अलि नराम्रो बानी हो मेरो। त्यही भएर पुरै आँखामा यो डार्क सर्कलहरू आएको छ, यसलाई पनि हटाउनु पनि कसरी हटाउने होला। अनि कुरा रह्यो मेन्स्ट्रुअल कप, जो चाहिँ मैले आज फर्स्ट टाइम युज गरेँ, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। रिभ्यू आजै दिने विचार गरेँ, किनभने आजै मलाई एकदमै राम्रो लाग्यो। त्यसले चाहिँ जुन हामीलाई प्याड राखेर एकदमै इरिटेसन हुन्छ नि, त्यस्तोहरू पनि केही पनि हुँदैन रहेछ। त्यो लगाएपछि चाहिँ केही पनि छैन के, मलाई चाहिँ त्यस्तो फिल भयो। अनि तर मेरो चाहिँ हेभी ब्लिड हुने भएको भएर होला छिटै भरियो क्या, मतलब अलिकति भरेपछि त्यो आफूलाई फिल हुँदो रहेछ क्या, त्यो लिक भएको जस्तो फिल भयो। अनि अरूहरूले त 8 घन्टा त्यस्तोमासम्म राख्नु मिल्छ भनेको थियो, हुन त स्मल साइजको पनि भएर हो कि या मलाई हेभी ब्लिड भएर हो त्यो चाहिँ थाहा भएन। अनि मलाई 5 घन्टामा त्यस्तो फिल भयो, हेर्दाखेरि त्यो भरिन लागिसकेको रहेछ, अलिकति मात्रै स्पेस बाँकी रहेछ। अनि सो त्यो मैले फ्यालेर फेरि त्यसलाई मजाले तातो पानीले धोएर अनि फेरि युज गरेको, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। तर फर्स्ट टाइम कसैले मेन्स्ट्रुअल कप युज गर्दै हुनुहुन्छ भने चाहिँ प्याड पनि राख्नु होला, किनभने हामीलाई फर्स्टमा राख्नु नआएको पनि हुनसक्छ या जे पनि हुनसक्छ नि त। For the safety first time use गर्दाखेरि चाहिँ प्याड पनि राख्नु होला तलबाट।
त्यति नै हो मेरो सजेसन चाहिँ। अनि आजको चाहिँ दिन यसरी नै बित्यो, राम्रै भयो आज। सेकेन्ड दिनमा अलिक गाह्रो पनि हुन्छ नि त होइन, सबैजनालाई नहुन पनि सक्छ या कसैलाई धेरै पनि गाह्रो हुनसक्छ। मलाई चाहिँ ठिक्क के, त्यस्तो धेरै गाह्रो पनि होइन, एकदमै सजिलो पनि होइन, ठिक्क हुन्छ। अनि आज मेरो छुट्टी थियो नि त, सो आज चाहिँ मलाई सही भयो, आनन्दले बिहानभरि सुतेँ अनि दिनभरि केही पनि गरिनँ, खाएँ, सुत्ने बस्ने त्यस्तै भयो। अनि आजको चाहिँ यो भिडियो अब म यहीँ इन्ड गर्न चाहन्छु। मेरो यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कृपया like, comment, share and subscribe गर्न पनि नबिर्सिनु होला। See next video, till then bye bye, love you all.